उपत्यकामा ट्राफिक नियम मिच्नेको होड। दैनिक 2000 सवारी ट्राफिक कारबाहीमा। वर्षमा प्रत्येक सवारी एक पटक कारबाहीमा। तपाई पत्याउनुहुन्छ, काठमाडौँ उपत्यकामा चल्ने प्रत्येक सवारी वर्षमा सरदर एक पटक ट्राफिक कारबाहीमा पर्छ। हो, महानगरीय ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार उपत्यकाका 3 जिल्लामा मात्रै दैनिक 1600देखि 2000 सम्म सवारी ट्राफिक कारबाहीमा पर्छन्। यो संख्या महिना दिनमा मोटामोटी 50,000 हुन आउँछ। यसलाई हिसाब गर्दा वर्ष दिनमा 6 लाख सवारी ट्राफिक कारबाहीमा पर्छन्।
कहिले 2000 2500 पनि हुन्छ, कहिले 1200-1300 पनि हुन्छ। एभरेजमा 1600-1700 को रेन्जमा छ एभरेज भनेको हो मैले। यो जस्तो अब ड्रिङ्क एन्ड ड्राइभको कारवाही, लेन अनुशासनका कारवाहीहरू, त्यसपछि नो पार्किङ, सबै जति हाम्रा कारवाहीका विधाहरू छन् सबैमा मिलाएर एभरेजमा 6 लाख, वार्षिक 6 लाख।
बागमती अञ्चल यातायात व्यवस्था कार्यालयका अनुसार अहिले काठमाडौँ उपत्यकामा 8,50,000 सवारी छन्। यीमध्ये करिब 2,50,000 सवारी बिग्रिएर या अन्य विभिन्न कारणवश थन्किन्छन्। सवारी संख्या र कारबाही संख्या हेर्दा सरदर एक वर्षमा एउटा सवारी ट्राफिक कारबाहीमा पर्ने गरेको देखिएको छ।
काठमाडौँको अहिलेसम्मको दर्ता सवारी सङ्ख्या 8,50,000 र 6 लाख कारवाही भनेपछि तपाईँ हाम्रो वर्कसपमा हुने सवारी साधनहरू, प्रयोगमा नआउने सवारी साधनहरू जो दर्ता भएका छन् र झन्डै झन्डै उस्तै प्रत्येक सवारी चालकले वर्षमा एकचोटि ट्राफिक रुल भायोलेट गर्ने अवस्था देखिन्छ यसलाई। किन 6,50,000 सवारी साधन, 6 लाख वार्षिक ट्राफिक रुल भायोलेसन, झन्डै झन्डै हामी प्रत्येक व्यक्तिले वर्षमा एकचोटि ट्राफिक रुल भायोलेट गर्छौँ काठमाडौँमा।
आर्थिक वर्ष 2071-72 मात्रै उपत्यकामा 5,69,640 सवारी साधन कारबाहीमा परे, जसमार्फत 14,62,57,000 राजस्व उठ्यो। गत वैशाख र जेठमा गएको भूकम्पका कारण 2 महिना ट्राफिक कारबाही प्रभावित भएकाले कारबाही संख्या कम भएको महाशाखाको भनाइ छ। आर्थिक वर्ष 2070-71मा 5,80,000को हाराहारीमा सवारी कारबाहीमा परेका थिए भने 16,27,22,800 राजस्व उठेको थियो। कहिले कति कारबाहीमा? आर्थिक वर्ष 2070-71 5,80,809, आर्थिक वर्ष 2071-72 5,69,640। ट्राफिक प्रहरीका अनुसार सडक क्षमता कम हुनु नै उपत्यकामा देखिएको सवारी जामको मुख्य कारण हो। अर्कातिर अधिकांश सवारी साधनले ट्राफिक नियमको समेत ख्याल गर्दैनन्। यसले गर्दा पनि थप समस्या देखिएको छ। किन बढ्यो त कारबाहीको संख्या?
एउटा त के हो भने स्पष्ट म के देखिरहेको छु भने जस्तो इन्फोर्समेन्ट कडा हुनको लागि कानुन पनि स्ट्रङ हुनुपर्छ। जस्तो म हतारमा छु, म काहीँ बजारमा मार्केटिङ गर्न गएँ, हतारमा छु, कम समय छ, पार्किङ एरिया खोज्दै हिँडेँ म भने म हतारमा छु भने नो पार्किङ एरियामा पनि यसो ट्राफिक पुलिस कतै छ कि छैन हेर्ने, छैन भने ओ ठिक छ हतारमा छु, देखिहालेछ भने 200 रुपियाँ तिर्नु होला नि त भन्ने मान्छेको मनोविज्ञान। 5000 रुपियाँ तिर्नुपर्छ वा 10,000 रुपियाँ तिर्नुपर्छ वा 20,000 रुपियाँ तिर्नुपर्छ, नो पार्किङ एरियामा पार्किङ गर्यो भन्ने यदि जरिवानाको अवस्था हुन्थ्यो भने तपाईँ हामी त्यसरी सोच्थ्यौँ? बिल्कुल सोच्दैन। 20,000 रुपियाँ तिर्नुपर्छ, चान्सै छैन।
यतिसम्म कि शुक्रबार काठमाडौँको भद्रकालीमा ट्राफिक प्रहरीले चेक सुरु गरेको 15 मिनेटको अवधिमा 5वटा सवारी साधन कारबाहीमा परेका थिए। कमजोर कानुनी कारबाही र जनचेतनाको अभावका कारण कारबाहीको संख्या बढेको महाशाखाको भनाइ छ।
त्यो अवेरनेस क्याम्पेनिङ, किन मान्छेलाई अवेर गर्नु जरुरी छ। एउटा मोटरसाइकल चालक घरबाट निस्किने बित्तिकै म अब सडकमा जाँदैछु, सडक सुरु भएपछि मेरो कम्पाउन्डभन्दा बाहिर जाने बित्तिकै अब त्यो मेरो जमिन होइन, त्यो सारा पृथ्वीका बासिन्दाको जमिन हो। त्यसरी सोच्नु सक्दैन, त्यो नेपालीको जमिन हो।
त्यसरी सोध्यो भने त्यो काठमाडौँको बासिन्दाको जमिन हो र समाजका मान्छे छन् त्यहाँ, सबैको हक लाग्छ, सबैको समान हक लाग्छ। त्यसैले मैले त्यहाँ मनपरी गर्न पाउँदैन। मेरो उपस्थिति कसैका लागि पीडादायक हुनु हुँदैन, मेरो मोटरसाइकल कसैका लागि पीडादायक हुनु हुँदैन, मेरो मोटर कसैका लागि पीडादायक हुनु हुँदैन। अर्थात् म र मेरो मोटर समाजका लागि पीडादायक हुनु हुँदैन भन्ने भावनाका साथ घरबाट प्रत्येक व्यक्ति निस्किनु जरुरी छ।
हुन त अहिले ट्राफिक प्रहरीले सडक अनुशासन उल्लङ्घन गर्नेमाथि कारबाहीको दायरा बढाउँदै लगेको छ। गएको साउन महिनाको आँकडा हेर्दा सबैभन्दा बढी मोटरसाइकल चालक कारबाहीमा परेका छन्। साउन महिनामा कुन सवारी कति कारबाहीमा? मोटरसाइकल 14,212, कार जीप भ्यान 10,898, बस 10,671, ट्रक 3,540, ट्र्याक्टर 50वटा, अन्य सवारी साधन 1,419, जम्मा 40,790। महानगरीय ट्राफिक प्रहरी महाशाखाले पछिल्लो समय सडक नियम उल्लङ्घन गर्नेलाई विशेष कक्षा पनि लिँदै आएको छ। तर पनि सडक अनुशासन पालना नगर्ने सवारीको सङ्ख्या भने बढ्दै गइरहेको छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउत र राजु पौडेलका साथ शम्भु दङ्गाल र गजेन्द्र बस्नेत, काठमाडौँ।